Guys, welcome back to another vlog. So फेरि पनि सबैलाई स्वागत छ मेरो एउटा नयाँ भ्लगमा। गुड आफ्टरनुन सबैलाई चाहिँ। अहिले 1 बजेको छ। म उठ्न चाहिँ अघि उठेँ हो, बट अहिले म हल्का मुभीहरू हेर्दै थिएँ, मुभीहरू हेर्दै थिइनँ। फर्स्टमा उठेँ एन्ड then हल्का काम गर्नुपर्ने थियो, त्यो गरेँ, फ्रेस भएर काम गरेँ। एन्ड then त्यसपछि मैले एउटा मुभी हेरेँ क्या, त्यो अलमोस्ट फिनिस गरिसकेँ, 2 घन्टाको मुभी। अब हल्का स्पिड स्पिड गरेर हेरिरहेको थिएँ क्या। अब 1 बजिसक्यो अहिले चाहिँ। एन्ड अब चाहिँ म हल्का बाहिरतिर जान्छु, हल्का के भएको छ बाहिरको एटमोस्फियर हेर्छु एन्ड खाना पनि बनाउनु पर्ने छ। सो सबै कामतर्फ लाग्यो। सो गाइज, अघितिर मैले खाना बनाएँ एन्ड then खाना खाएर म ठ्याक्क सुत्या भयो कि, सो त्यही भएर चाहिँ त्यो गरेँ होइन। आज दिन यस्तै गयो। एन्ड अहिले चाहिँ पुरै साँझ भइसकेको छ। एन्ड अहिले चाहिँ मैले ध्रुव भाइलाई बोलाएको छु, ध्रुव भाइलाई हिँड्न जाउँ भनेर बोलाएको छु। अनि आउने बेला चाहिँ ठ्याक्क रिटर्न हुने बेला चाहिँ म चाउचाउ लिएर आउनु सोचिरहेको छु, चाउचाउ खानलाई चाहिँ। चलो तबसम्म यही हो। एन्ड यो गेट पनि अनलक हुँदैछ, लक सेट, यो धेरै टाइट छ क्या, हल्का यताउता भएको छ, त्यही भएर यस्तै छ। अनि भाइ पनि आइपुग्यो। एन्ड अब भाइसँग पसलतिर जाउँ, अहिले पसलबाट चाउचाउ लिएर आउनुपर्ने छ। अनि हामीहरू हल्का अगाडिसम्म हिँडेर जान्छौँ। चलो। सो अहिले चाहिँ हामीहरू यो फर्स्टमा त यो आलु के हो, आलु भुजिया लिएर आएको छौँ। एन्ड यो भित्र चाहिँ एउटा करेन्ट चिप्स छ। एन्ड दोस्रो चाहिँ मैले एउटा चाउचाउ लिएर आएको छु, आज राति चाउचाउ बनाउनु सोचिरहेको छु। सो त्यही भएर यति कुराहरू मैले लिएर आएको छु आज चाहिँ। एन्ड अहिले चाहिँ हामीहरू यो खानेवाला छौँ। भाइले त खोलिहाल्यो, खाँदैछ, म पनि खान्छु अब। हल्का यहाँको अचेल भन्दैछु, हिजोबाट यहाँ यो हल्का कम भएको छ, चिसो हल्का कम भएको छ। सो त्यही भएर हल्का ठिकै छ। एन्ड मैले भित्र आज यो तल प्यान्टको भित्र मैले त्यो भित्रको इनर टाइपको हुन्छ नि, त्यो लगाएको छैन। सो त्यही भएर हल्का चिसो त भइरहेको छ, बट अरू दिनभन्दा त्यति बढी चिसो भएको छैन। आज हल्का कम चिसो छ। सो त्यही भएर त्यति अप्ठ्यारो पनि हुँदै छैन। त ओहो के भन्ने, तैँले हिजोको मेरो भ्लग हेऱ्यो कि नि? हिजोको वाला मैले बनाएको थिएँ तिमीहरूको हालेँ मैले बिहान। तेरो सबै क्लिप हालिदिएको छु मैले। यिनीहरूको डान्स पनि हालिदिएको थिएँ मैले गाइस। हिजोको भ्लग पनि हेर्नु होला होइन, मैले सबै त्यो भाउजूहरूको डान्स एन्ड सब कुराहरू हालिदिएको थिएँ मैले। चलो अब घरसम्म पुगिसक्यौँ भनौँ। एन्ड अब घरतिर लाग्यो। सो गाइज, म घर आइसकेँ। एन्ड मैले त्यहाँ घरमा ताला पनि लगाएको छु, लगाउनु त। सो अब त्यो खोल्नुपर्छ मैले। त्यो खोल्नले फर्स्टमा चाबी, यो चाबी कहाँ छ? मेरो अर्को साइडमा रहेछ चाबी चाहिँ। एन्ड यस्तै छ गाइज, आजको दिन बहुत ही ज़्यादा घटिया रह्यो, किनकि मैले केही गरेन, म घरभित्रै थिएँ। एन्ड लाइक सबै त्यस्तै गरेर आएको थिएँ क्या। सो त्यही भएर बबाल भयो भनौँ। चलो एन्ड हल्का बाहिरतिरको यस्तो छ यहाँको सिनारियो चाहिँ हेर्न सक्नुहुन्छ। सनसेट पनि भएको होला है आज त। म आज दिनमा बाहिर पनि आएन क्या, मैले लाइक एकचोटि दुध ल्याउन मात्र बाहिर आएको थिएँ। त्यो बेला हल्का घाम त परेको थियो, but it was not like कि खत्रै घाम लागेको थियो, हल्का हल्का घाम लागेको थियो। एन्ड चिसो त आज धेरै कम छ अरू दिनभन्दा त। अरू दिन त पुरै यो यतिसम्म पनि देखिन्थेन कि, I like अहिले देखिँदैछ नि, उता परसम्म देखिँदैछ नि जो, त्यो पनि देखिँदैन कि। सो ठिक छ, चलो अब भित्र त्यो अनलक गरौँ, जाउँ भित्र। So guys, now I want to make some tea for myself होइन, बट आज मैले बिहानको दुध पनि तताएको छैन। एन्ड यस्तै छ, अघि खाएको त्यो चियाको भाँडा पनि सबै खानाको भाँडा पनि त्यस्तै छ। सो त्यही भएर चाहिँ त्यो सबै धुन्छु म अहिले चाहिँ। एन्ड मेरो आवाज पनि हल्का कस्तो आउँदैछ कि अहिले। ल अहिले चाहिँ नर्मल भयो होला है, मलाई आफैलाई हल्का अजिब लाग्दै थियो आवाज सुन्नलाई चाहिँ। चलो म फर्स्टमा त अहिले जुत्ता लगाउँछु एन्ड then त्यसपछि सबै कामहरू गर्छु। ल हुन्छ, त्यो पहिला भाँडा धुन्छ एन्ड then त्यसपछि म चिया बनाउँछु। सो गाइज, मैले भाँडा धोइसकेँ, एज you can C यस्तो छ यहाँको यो चाहिँ। अनि त्यसपछि मैले दुध पनि तताइसकेँ, दुध तताएर मैले यता राखिदिएको छु अर्को फ्राइबिनमा। एन्ड अर्को फ्राइबिनमा हेर्न सक्नुहुन्छ मेरो चिया बन्दैछ अहिले। अब यसको चिया बन्नसम्म चाहिँ वेट गरौँ होइन, त्यसपछि खाना अहिले कति 6 बजिसक्यो। एन्ड त्यही खाना त्यही 8-9 बजीतिरै बनाउँछु होला म मेबी। अब अहिले चिया पिएपछि त त्यही हो, 1-2 घन्टा जति त्यस्तै उस्तै, फेरि खाने मन पनि लाग्दैन अनि बनाउने मन त कहाँ लाग्ने कहाँ लाग्ने र। सो त्यही भएर चाहिँ अब वेट गरौँ होइन। ल सो गाइज, म चाहिँ अहिले के सोचिरहेको छु भनेपछि म अहिले चाहिँ यो हाम्रो के भन्छ नि, हाम्रो म भात राखिदिन्छु, किनकि हल्का पछि बनेपछि एक डेढ घन्टा, मतलब अहिले अन नगरे पनि यस्तो राखिदिन्छु, बनेपछि बन्छ। अनि त्यसपछि चाउचाउ बनाउनलाई चाहिँ धेरै कम टाइम लाग्छ नि त। सो त्यही भएर फर्स्टमा त म अहिले भात बनाउन सोच्दैछु। चलो, म अहिले भात राख्छु। मेरो चिया बनिसकेको छ and as you can see, यता चाहिँ मेरो चिया छ। एन्ड त्यसको साथसाथै मैले अघि चिप्स लिएर आएको थिएँ कि करेन्ट स्टिक्स भन्ने, हट एन्ड स्पाइसी छ यो, मलाई सही लाग्छ। सो त्यही भएर म यो लिएर आएको छु। चलो, यो दुइटैको कम्बिनेसनको साथ चाहिँ आज यस्तो ट्राई गर्छु म, होइन? Let's go, let's eat it both at the same time. म अहिले के सोचिरहेको छु, यो जो हाम्रो स्टिक्स ल, स्टिक्स भन्छु ल, करेन्ट स्टिक्स भन्छु, स्टिक्स भन्छु ल, यस्तो हल्का हुन्छ, कम्फर्टेबल भयो नि त स्टिक्स भन्नाले चाहिँ। यसलाई चाहिँ चायमा डुबाएर खा, जस्तो हामीहरू बिस्किट डुबाएर खान्छौँ भने त्यस्तै खाँदा कस्तो होला, यस्तो ट्राई गर्छु म। चलो, करेन्ट स्टिक्स, यसको टेस्ट ट्राई गरौँ। मैले यस्तो ट्राई गर्ने मन लाग्यो मलाई, वाइल्ड। I hope त्यो नराम्रो नहोस्, होइन? डुबाएँ मैले। राम्रो छैन गाइज। चलो, ठिक छ। सो गाइज, मैले अघि त्यो भात लगाएको थिएँ अनि त्यो सब चाहिँ भइसक्यो, होइन? एन्ड अब चाहिँ मैले प्याज र टमाटर काट्नुपर्ने हुन्छ हाम्रो उसको लागि, हाम्रो के भन्छ, चाउचाउको लागि चाहिँ मैले प्याज र टमाटर काट्नुपर्ने हुन्छ। चलो, पहिला यो काम गरौँ ल। गाइज, मेरो चाउचाउ बनिसकेको छ एन्ड this is chow chow. आज हल्का मसला कम भयो सायदै, मलाई त्यस्तो फिल आइरहेको छ, बट ठिक छ। चलो, let's eat it. अब त यस्तै हो यो, अब यो रुममा लाग्छु म, हुन्छ। सो गाइज, यस, मैले खाना खाइसकेको छु। वेट है। सो गाइज, मैले खाना खाइसकेको छु एन्ड अघि नै खाएको हो। एन्ड अहिले चाहिँ एप्रोक्स 12, 12:30 भइसक्यो होला। एन्ड मलाई निन्द्रा लागिरहेको छैन। सो त्यही भएर म अहिले किचनमा आएको छु चिया बनाउन, अनि पानी पनि पिउनु पर्ने थियो। सो त्यही भएर चाहिँ म किचनमा आएको छु। चलो, अहिले फर्स्टमा त म चिया बनाउँछु। So guys, finally I have made myself a cup of coffee, होइन? I mean, I can say, so guys, finally I have made a cup of coffee for myself. This is good English. चलो, let's drink this, होइन? यस्तै छ। अब रातिको टाइममा यस्तो कि निन्द्रा लागेन भनेपछि म चिया पिउँछु बढी जस्तो, होइन? अन्त चिसो छ भइतिर त खै रुगा खोकी लागे जस्तो फिल हुँदैछ हल्का, त्यति राम्रो फिल हुँदै छैन, हल्का बिरामी भयो जस्तो फिल हुँदैछ मलाई त। त्यस्तै छ, चलो ठिक छ, पहिले चिया पिउँ, होइन? राम्रो राम्रो भएको छ, राम्रो भएको छ, हुन्छ। So guys, I am not feeling that good है, होइन? खै टाउको बढी दुख्दैछ के त्यो थाहा छैन, होइन? हल्का बढी चिसो चिसो त त्यति केही छैन आज, बट स्टिल हल्का बढी नै हल्का इल जस्तो फिल भइरहेको छ, like I'm damn sick. So आजको लागि चाहिँ यति गरौँ। Thank you so much watching till now. Good night, take care, bye bye, see you all in the next vlog.